बसन्तपुर आइपुग्यौँ है हामी।
म्यापले चाहिँ जति छोटै देखाउँदैछ बाटो है।
तेह्रथुम। अँ। लु, तेह्रथुमको भिडियो चाहिँ यस्तै छ। तेह्रथुम बाटो त राम्रै हो, यतिको पहाडको बाटो होइन।
फोन त बौला भएको फेरि। खिच्नु देऊ न हौ।
ए हो।
बाटो राम्रै छ, छिटै पुग्ने रहेछ हौ।
होइन, उहाँ कहाँनिर अलिक खराब छ अरे, बेसी छैन अरे। चाहिँ रानीठार, यो पनि भोजपुर जिल्ला नै पर्छ।
तपाईँ भर्खर त्यहाँ गर्दा त बाबाजी मात्दैन थियो है त्यस्तो। सुरु सुरुमा त मात्दैन, जब ऊ यता ट्रान्सफर
ल, हामी पाँचथर जिल्ला चाहिँ एन्ट्री गरेँ।
यहाँ पनि होटल बनाउने रहेछ क्या।
कत्रो कत्रो गाडी। कत्रो कत्रो गाडी। हजुर, बर्खामा चाहिँ हुँदैन। जुन प्रकारको हिलो ए धुलो उडाएछ, हिलो चाहिँ टायर आधी आधी। यो चाहिँ बञ्चरे गोलाइ अरे, बञ्चरे गोलाइ जाने रहेछ। ताप्लेजुङ चाइनाहरू जाने रहेछ यहाँबाट बाटो। यहाँ चाहिँ बर्खामा चाहिँ सक्दैन रहेछ हिँड्नु। हेलो सेवानी। र यो चाहिँ तपाईँको भोजपुर जिल्लाको सदरमुकाम बजार यस्तो छ। र हिजो चाहिँ हामी राति अलिक ढिलो नै आइपुगेको थिएँ। हामी चाहिँ यहाँ KFC hotel and lodge Bhojpur नगरपालिका 7मा बसेको थियौँ। र आज चाहिँ हामी अब यहाँबाट जान्छौँ, जाँदैछौँ इलामतर्फ। कति टाइम लाग्छ हेरौँ है। यदि राति ढिलो भयो भने हामी बाटोमै कतैतिर बस्नेछौँ। र यो चाहिँ भोजपुर। र हामी चाहिँ यहाँबाट चेकआउट गर्नु अगाडि यही होटलमा नास्ता गरेर नै जाने गर्नुहुँदो रहेछ मामाजीहरू। सो हामी चाहिँ हिँड्छौँ, म चार्ज गर्छु। रुमहरू चेकआउट भइसकिसक्यो र गाडी चाहिँ मैले यहाँ तल यहाँ राखेको छु। र गाडी चाहिँ निकाल्ने अब यहाँबाट गाडी चाहिँ यहाँ राखेको छु, एकदमै सेफ छ। ल, पार्किङ चाहिँ यहाँ गरेको थिएँ। गाडीको हालत चाहिँ यस्तो भइसकेको छ हेर्नुहोस् है। र अब चाहिँ हामी लागेको है। यहाँ पार्किङबाट निकाल्दैछु। र आजको हाम्रो हो डिस्टेन्स कति कभर गर्नुपर्छ भन्दाखेरि कति देखाउँदैछ, नेटवर्क भेटेन। यहाँ लाग्छ नि हौ।
नहीं लगेगा, नहीं लगेगा, नहीं लगेगा।
चाहिँ
Head toward Bhojpur Sadak.
हाम्रो खिपट भनौँ न राईहरूको है, भोजपुर हाम्रो
In 100 meters, turn right.
पुर्खाहरूले बनाएको सहर।
पेपर।
भोजपुरबाट चाहिँ हामी अहिले बिदा लिँदैछौँ।
के को लागि?
जाँदैछौँ हामी अब धनकुटातर्फ। ल चाहिँ अब चाहिँ हामी
हामी कति बजी हिँड्यौँ?
अहिले तपाईँको कति बजेछ आमाजी?
9:50। 9:48।
9:48 भएछ। हामी भोजपुरबाट निक्लेको, धनकुटा हुँदै हामी तेह्रथुम, अनि तपाईँको तेह्रथुमबाट पाँचथर भएर चाहिँ इलाम जानुपर्ने हो हामी। र आज कहाँसम्म गइ हुन्छ, कहाँसम्म पुगिन्छ हेरौँ, हेर्दै गर्नुहोस्। बाटो चाहिँ यहाँको अलिक मर्मत हुँदै रहेछ र अलिक खराबै छ। भोजपुर।
आया, लु, भोजपुर पनि हेर, भोजपुर पनि देखियो, आइयो, बसियो।
भोजपुरमा चाहिँ अलिक राम्रो पायो बस्ने है।
तातो पानी। हिजो त सन्चो लागेको नि भगवान्।
खाना पनि राम्रो थियो।
अस्तिको दिन त मलाई त सास फेर्नु पनि त्यो गनाएर त्यो सिरक ओछ्यानहरू।
मलाई त्यस्तै चाहिँ सन्दकपुमा भएको आमाजी क्या। सन्दकपुमा भएको।
यिनीहरूले नि घर बनाउँदो रहेछ, यो पनि दोकानै बनिने।
अटोले चाहिँ कहीँ छोडेन है, अटोले चाहिँ कहीँ छोडेन जग्गा। के हो यो?
यहाँ रहेछ त साइड गर्ने जग्गा है उनीहरूको।
छिर्छ यो?
टोटो अटो।
ए, पास दिँदा त आएको आएकै पो गर्छ है।
ल, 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 जानुहोस्, जानुहोस्। तपाईँहरू पनि हलेसी नै जानुभएको होला जस्तो लाग्यो। तपाईँहरू पनि जानुहोस् है, जानुहोस्।
कुकुर चाहिँ के भएका? कालो कुकुर। यहाँ पनि होटल बनाउने रहेछ क्या।
कत्रो कत्रो गाडी। कत्रो कत्रो गाडी आएको नि। बाफरे, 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 बाफरे। कत्रो कत्रो गाडी आएको।
के भन्दैछ?
यस्तो बाटोमा
यसलाई यहाँ हाल्नु भन्दैछ नि, अब के चाहिँ गर्नु?
है।
लु, लु, जाऊ।
हामीमा त कति ब्याग सर्न, तर त्यो
Turn right, then turn right.
Turn right, then turn right.
Turn right, then turn right, then turn right, then turn right. Right, right, right. Left, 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 right, right, right.
Turn right, then turn right.
Right, right, right. Left, left, left.
Bhojpur बजार। भोजपुर। हिजो हामी आएकै बाटो जानुपर्ने होला सायद।
हो र?
टर्न राइट, टर्न राइट भन्दैछ नि त। यतै हो, सबै गाडी त्यतै जाँदैछ।
यो गाडी कता गएको?
यो चाहिँ बस स्ट्यान्ड होला। एयरपोर्ट चाहिँ कता छ हौ भोजपुरको? ए, हिजो हामी यो बाटो जाँदैछ न म। हिजो चाहिँ हामीलाई होटल त्यहाँ बाटो बिग्रेको छ भने नि, त्यो बाटो। हामी ब्याक गऱ्यो नि गाडी क्या त्यहाँ।
यो चाहिँ अब यसको उयो हुँदो रहेछ नि त।
रिनोभेसन।
योभन्दा चाहिँ दिक्तेल बजार अलिक उयो भइसकेको रहेछ है, बसेको रहेछ।
लु त है, एकछिन है।
कति
कति आएछ? लेकुवाघाट। हामी यताबाटै जानुपर्ने रहेछ। यहाँ कसै कसैलाई देउराली भोजपुर म सोध्दैछु ल।
देउराली।
साम्पाङ चोक रहेछ है यो चाहिँ। साम्पाङै साम्पाङ होला यहाँ चाहिँ।
जहिले आउँदा चाहिँ साम्पाङ चोक भेट्दो रहेछ।
दामी चट्टान रहेछ यहाँ चाहिँ।
के मजाको।
पाइप, ठुलो खालको पाइप हालेको छ। टर्न लेफ्ट भन्दैछ। यो चाहिँ कुन चाहिँ बजार आयो? चाहिँ भोजपुरै रहेछ। भोजपुर, भोजपुर, भोजपुर। शुक्रबारे बजार यहाँ लाग्दो रहेछ, शुक्रबारे बजार चाहिँ। कस्तो सुक्खा दाउराहरू न म है। यो चाहिँ के हो? श्यामशिला।
श्यामशिला। यो पनि कता कता सुनेको जस्तो लाग्छ है आमाजी?
श्यामशिला।
त्यो हिजो म्यापमा त मलाई आमाम सेतोमा पनि हुँदो रहेछ आमाजी पाउडर फुल।
हो।
कि त्यो उयो नै सेतो भएको है, लाइट पर्पल नै।
गाउँपालिका।
त्यो छेउछेउ भएर त जाने।
प्याउली आयो है, प्याउली। प्याउली।
हामी जाने हो
फिदिम है।
फिदिम।
प्याउली।
फिदिम।
प्याउली बजार चाहिँ यस्तो रहेछ, भोजपुरको प्याउली बजार। प्याउली बजार।
सबै ल्यान्डस्केप
प्याउली मोटरसाइकल।
इलाम जस्तो लाग्यो।
प्याउली, प्याउली।
भनेपछि शङ्कर सर।
यहाँ चाहिँ के रहेछ? लेबुङमा सेतो याकु भोजपुरे
काठ।
उयो दाउराको मचान। दाउराको यो पनि खिच्छु म।
लेवाङ डन्डा।
लेवाङ डाँडा।
डन्डा छ हौ, डन्डा।
डाँडा हौ।
डाँडै हो लेखेको चाहिँ।
यो चाहिँ बञ्चरे गोलाइ अरे, बञ्चरे गोलाइ। गाडीहरू भट्टाभट आउनु थाल्यो तलबाट। चरायुटार आइपुग्यौँ हामी। यो पनि भोजपुर जिल्लाकै एउटा गाउँ हो। नाम चाहिँ रहेछ चरायुटार। यहाँ दामी कोटेसन लेखेको हुँदो रहेछ है यहाँनिर। के लेखेको छ भन्दा, सुरक्षा साँचौँ, दुर्घटना रोकौँ। सुरक्षा।
माटो के त रातो रहेछ यहाँको फेरि, हेर्नु न।
ए, जरायोको नक्सा पनि रहेछ यहाँ। यो चाहिँ जरायो हुन्छ होला यहाँ सायद, जरायुटार लेखिरहेछ। पुलिस चेकिङ रहेछ यहाँनिर। पुलिस चाहिँ रानीटार, यो पनि भोजपुर जिल्ला नै पर्छ। लु, माझीटार आइपुग्यौँ हामी, माझीटार। माझीटार।
In 500 meters, turn left.
के?
काँकडभिट्टाबाट आएको रहेछ बस यो। लेकुवा घाट।
In 200 meters.
हामी आइपुग्नु आँटे लेकुवा घाट। फेरी बजार आइपुगेको छौँ हामी अब। मैले फेरी भन्दै थिएँ नि त म। यहीँ फेरी टार्ने यही जग्गा रहेछ। मलाई यसो लागेको थियो। फेरी बजार आइपुगेँ, लेकुवा घाट भन्ने जग्गा। र हामी यहाँबाट चाहिँ कता कता जानुपर्ने हो, यहाँबाट बोर्ड हेरौँ। ओ, यहाँ चाहिँ पुल रहेछ। अरुण रिभर अरे नाम चाहिँ। हिले 26 किलोमिटर यहाँबाट, अरुण ब्रिज।
हिले भनेपछि?
हिले। र यो चाहिँ हो तपाईँको कोशी रिभर। एकदम साइलेन्ट रहेछ नि हौ। भित्र डरलाग्दो उयो होला।
करेन्ट है।
In 200 meters, slight right.
सीमा प्रारम्भ भनेपछि चाहिँ यहाँबाट चाहिँ हामी अब तपाईँको के पो नमु त्यो जग्गा, म टक्कै नामै आउँदैन हौ।
कुन चाहिँ?
धनकुटा जिल्ला। धनकुटा जिल्ला पर्छ।
अरुण रिभर रहेछ त यो त।
हजुर, अरुण रिभर।
अरुण रिभर। अरुण नदी।
यता चाहिँ कता जान्छ हौ बाटो?
अरुण नदी पनि तरियो।
सोध्छु नि है म।
भनेपछि धरानबाट त भोजपुर कस्तो नजिक रहेछ त है?
म त पहिला खोटाङ नजिक भनेर सोच्थेँ नि हौ। खोटाङ टाढो रहेछ नि। हिले मन्दिर, के हाम्रो हलिसी मन्दिर त धेरै टाढो रहेछ नि त। हामी चाहिँ यहाँबाट नजिक सोच्थेँ नि त, होइन है, भोटाङ है। नब्बेले त्यही कारण त एक दिनमा पुगेर आउनु सक्छ भनेर भन्दै थियो नि मलाई।
भोजपुरमा जाउँ भनेर तर्सियो नानी।
भोजपुरमा जाउँ? हँ?
भैँसे हो है, भैँसे।
हिले आएछ।
भैँसे जग्गा।
हिले आएछ।
कहाँ हिले डल्लै?
ए, म त हिले लेखेको देखेँ नि त।
भैँसे, भैँसे।
नजाने नजाने।
पिङ डाँडा, डाँडा, डाँडै लेखेको, डाँडा लेखेको छ। आएर चाहिँ हामीले धनकुटामा चाहिँ खिचडी बनाउँदो रहेछ, मजा मजाको खिचडी। र मैले पनि एउटा खिचडी लिएँ। किन्यौँ। अब यहाँबाट चाहिँ हिले 15 किलोमिटर र धनकुटा मेन बजार चाहिँ कति थियो त म, 25 है?
28 कि 24 किलोमिटर।
जाँदैछौँ हामी। एकछिन खोल्दैन न म। ए, यो चाहिँ हामी हिले आइपुगेछौँ। हिलेको उयो चाहिँ तोङ्बा चाहिँ कता पुग्नेछ?
तोङ्बा कता पुग्छ? यस्तो उयसमा फिजिएको जग्गामा छ।
तलतिरै हो कि के हो?
फिजिएको क्या? बिचमा छ तोङ्बाको।
होटलमा छौँ।
तोङ्बाको।
मासु पसल अरे के, हामीले निकै माथि आइपुग्यो क्या।
कता पो छ हौ? यस्तो खुल्ला जग्गामा बिचमा छ तोङ्बाको उयो।
हिले बजार त ओह्रालै हो कि क्या हो?
हिलेबाट त ओह्रालै गएको जस्तो लागेको थियो, हाम्रो पनि गाडी त्यति बेला ओह्रालै गएको हो।
ए, हामी तलबाट पाएछौँ। फर्किने न एक हिले?
किन फर्किनु?
खानापिनाहरू कहाँ खान्छौ?
अन्त फिदिममा भनेको होइन?
फिदिम त कहाँ पुग्छ?
धनकुटामा भनेको होइन?
ए, ल, ल, ल। होस् त, अब नहेरौँ।
तोङ्बा स्ट्याचु देखेन है? तोङ्बा स्ट्याचु भनेको चाहिँ अलिक तलै रहेछ।
हजुर, बिच बजारतिरै होला सायद। डाँडा रहेछ, मजाको रहेछ हौ जग्गा।
है, के मजाको ठाउँ है।
हजुर। उयो जस्तै रहेछ, कालिम्पोङको कफेर टाइपको।
लप्चू पेसोकहरू जाने बाटो त्यस्तै।
बाजेर
डेलो डेलो टाइपको।
बाजेर नाति आउँदै रहेछ।
नानीलाई स्कुल। यस्तो घाममा है, यत्रो टाढो बाटो। तिरिरी घाममा।
दामी रहेछ जग्गा चाहिँ हल्का। त्यो पर त धनकुटाहरू होला हौ न। अब घुमेर हामी अघिकै खोला पुग्नु हो। पुल तरेपछि चाहिँ फेरि राइट।
त्यो चाहिँ हामी
गुराँसे रहेछ यो चाहिँ।
धनकुटा है?
धनकुटा बजार। त्यहाँदेखि चाहिँ हामी उता तेह्रथुमपट्टि लाग्छौँ। तेह्रथुमबाट पाँचथार पुगेपछि चाहिँ हामी फिदिम पुग्छौँ। दामी जग्गा रहेछ यो चाहिँ, आम्मामा, ल्यान्डस्केप।
यो गाडी छिटो पो चल्दैछ त सुशील।
छिटो मतलब?
मतलब टाइम भन्दा, मतलब अघि कुनि कति घन्टा, अहिले 4 घन्टा मात्रै देखाउँछ फेरि। मतलब छिटो जाँदैछ है टाइम।
दामी जग्गा रहेछ नि त। जग्गा दामी रहेछ नि।
मटर रोपेको।
यहाँ हेर हो।
के हो?
त्यो सबै उयो के भन्छ नि?
तरबुजा।
तरबुजा।
जताततै पो लडिरहेको छ त।
फलेको, फलेको।
टिप्दा हुन्छ?
टिप न।
मार्छ है।
अन्त अर्काको बारीको फ्याँक्दा मार्दैन का, कराउँदैन? यहाँ पनि रहेछ। किन्छौ भनिदिन्छु म बरु, भित्रै खाने।
किन्दिनौ।
मिठो हुन्छ खानु त। जग्गा चाहिँ दामी रहेछ नि तर।
के मजाको जग्गा हौ।
भनेपछि यो गरम ठाउँ होला हौ है?
डाँडा गरम पनि छ, ठन्डा पनि हुन्छ। अन्त जस्तै हाम्रो अफगानिस्तान उता क्या नमो। हामी र बेस क्याम्प उता पुरा तरबुजा हुन्छ नि। अब त्यो गरम पनि जग्गा, तर चिसोमा हिउँ पर्ने हुन्छ। कसो कसो।
यो त होटलै होला।
दामी।
यहाँ त सुँगुरहरूलाई चारो पनि यही दिन्छ होला।
त्यो बाटो हेर न।
हेर्नुहोस् न। भरि फलेको छ।
त्यो झन्
हामी त डाँडामै टुप्पोमै आइसकेको छौँ। योभन्दा माथि पहाडै छैन यो।
मलाई त्यो स्विट मेलन हुन्छ नि नमो, कस्तो मनपर्छ नि, उता म त्यही खान्थेँ।
म चाहिँ मन पर्दैन हौ त्यस्तो मेलनहरू।
मेलनहरू एकदम राम्रो त।
मात्रै मनपर्छ।
बडीको लागि आम्माम, यति दामी रहेछ कि बजार, मलाई साह्रो मन पऱ्यो न।
स्विट मेलन चाहिँ कुन चाहिँ हुन्छ?
अर्को यस्तो
पहेँलो पहेँलो टाइपको हुन्छ, अलिक सानो सानो हुन्छ, त्यत्रो डल्लो हुन्छ।
तरबुजा जस्तो देखिन्छ।
हजुर, हजुर। तरबुजा भन्दा चाहिँ सानो हुन्छ।
सानो।
तर पहेँलो कलर हुन्छ।
फर्सीको गट्टा गट्टा।
हजुर, हजुर।
ए, मैले त त्यो खाएको कहिले आजसम्म खाएको छुइनँ।
ग्रिन मेलन, यो चाहिँ ग्रिन मेलन टाइपको हुन्छ। त्यो ग्रिन मेलन चाहिँ खल्लो खल्लो हुन्छ। त्यो स्विट मेलन त आमा चाहिँ चिनी हालेको जस्तो हुन्छ नि।
है, अब एकपल्ट अब किनेर खानु पऱ्यो।
राम्रो हो नि मेलन खानु।
मटर रोपेको रहेछ हौ सबै है यो।
दामी फल्छ होला अब यो मटर।
मलाई चाहिँ यस्तो बारीहरू भएको टक्क एउटा घर हो, साइडमा सानो पानी बग्ने नालीहरू, कुलोहरू हुन्छ नि, सानो खोला खोल्सा जस्तो, साह्रै मनपर्छ यस्तो जग्गाहरू छ नि नमु। जग्गा चाहिँ ओभरै। यो जग्गा चाहिँ तपाईँको जोरपाटी रहेछ हौ नमु। जोरपाटी सुनेको नाम है? जोरपाटी। ए, जोरपाटी मैले कहाँ सुनेको भन त? त्यही भ्लगर्सले भन्दै थियो जोरपाटी।
तिनीहरूले त हिलेमा खाएको कि धनकुटामा खाएको सुशील?
धनकुटा जस्तो पनि लाग्छ घरिघरि। जोरपाटी बजार आयो है यो।
यहाँको पुलिसको ड्रेस पनि राम्रो छ है, राम्रो चाहिँ।
जोरपाटी।
सावधान, विश्राम।
ए।
ए, यो फुलकोपीको स्ट्याचु रहेछ यहाँ हौ।
जुन ठाउँमा जे हुन्छ त्यसैको स्ट्याचु चाहिँ बनाएकै हुन्छ है।
फुलकोपी के हो? सिन्धुवा धनकुटा। सिन्धुवा भन्ने जग्गाको नाम।
गरम रहेछ हौ यो है।
धनकुटा रहेछ। बन्दकोपी, फुलकोपी गरममा हुँदैन।
ए, चिसो होला।
ठन्डामा।
मधेसबाट कस्तो हुन्छ झन्।
सिन्धुवा अरे हौ। धनकुटाको यो पनि एउटा बजार रहेछ, सिन्धुवा।
अब हामी घर नजिक।
कुन चाहिँ जग्गा हो यो चाहिँ फेरि? तेल हालिदिइहालौँ न।
हाल।
मासतिर पाउँदैन होला नि त फेरि है। यहाँनिर चाहिँ चडाक्क तेल हालिदिउँ त। तर धनकुटामा माथि पनि पाउनु त पर्ने हो। भारू चलाउँछ भने चाहिँ हाल्छु नि त ल। भाइ, भारू चलाउँछ? भारू पैसा चलाउँछ? चल्दैन? माथि धनकुटामा चलाउँ न ल। यहाँ चाहिँ के रहेछ हौ? सिन्धुवा बजार क्षेत्र अरे टोल। उकालो चाहिँ तेह्रथुम जाने रहेछ। ताप्लेजुङ चाइनाहरू जाने रहेछ यहाँबाट बाटो। के हो, सङ्खुवासभा पनि यही बाटो रहेछ।
होइन, सङ्खुवासभा।
सङ्खुवासभा, तेह्रथुम हो। यताबाट चाहिँ शुक्रबारे। एकपल्ट सोध्नु पर्यो म। अहिले चाहिँ हामी छतरा जोरपाटी ठाउँमा छौँ र यो चाहिँ धनकुटा नै हो। र यहाँबाट चाहिँ हामी उकालो तेह्रथुम हुँदै पाँचथर जानेछौँ। त्यो बाटो चाहिँ यताबाट छ।
तिनजुरे भनेर आइबस्छ नि, के त मैले भनेन अस्ति।
र हामी चाहिँ जोरपाटीबाट
के त?
निक्ल्यौँ, खानासाना पनि भयो, गाडीमा तेल पनि हालाइ भयो।
घर बनाइन्छ।
अनि अब हामी जाँदैछौँ उकालो तेह्रथुमपट्टि। तेह्रथुम, त्यहाँदेखिको पाँचथर। हुन्छ। पाँचथर भएर जाँदैछौँ। बाटो चाहिँ एकदमै राम्रो रहेछ। सिन्धुवा बजार। यहाँबाट चाहिँ तेह्रथुम सुरु, अब तेह्रथुम सुरु हुन्छ अलिकति माथिबाट। यहाँ बेच्दै रहेछ सामानहरू।
यो ट्रक कुदाएको केटीले?
यो पनि तिम्रो एउटा भ्यू पोइन्टहरू जस्तो रहेछ नि त है। नुनथाला।
यत्रो भारी रहेछ, जानु दिनुपर्छ नि हामीलाई।
है।
यहाँबाट चाहिँ सुरु भयो अब पाँचथर जिल्ला। ए, अरे पाँचथर रे, सरी, तेह्रथुम जिल्ला। झिल पनि रहेछ यहाँनिर एउटा सानो पोखरी। धनकुटा जिल्ला भ्रमण गर्नुभएकोमा धेरै धेरै धन्यवाद। यहाँबाट चाहिँ तेह्रथुम स्टार्ट भयो भन्नुहुँदैछ है अङ्कलहरूले। प्रारम्भ भयो।
त्यो ड्राइभरलाई तिमीले सोध्यौ इलामको बाटो?
सोधेँ, अब पाँचथर पुगेपछि त इलाम त चाँडो पनि पुगिहाल्छ नि। तँलाई चाहिँदैन यो? हँ?
चाहिन्छ। चाहिन्छ, एउटा चाहिन्छ मलाई, औटा। औटा चाहिन्छ।
औटा।
औटा, औटा चाहिन्छ, औटा, औटा। औटा, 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 औटा।
औटा।
यहाँनिर चेकिङ रहेछ। ठिकै छ नि, घुम्नु त हामी त्यो बाटो हिँडेकै होइन म।
नयाँ बाटोबाट चिन्दै पनि हिँड्नु न है।
हर्न बजाइदेऊ।
चित्रैबाट चाहिँ अब
चल्ला नि बच्चाहरू लिएर हिँड्दै रहेछ, उसको नानीहरू।
म्याङलुङ। तेह्रथुमलाई चाहिँ म्याङलुङ भन्दो रहेछ नि त।
म्याङलुङ?
उयो भाषामा।
लिम्बू।
लिम्बू भाषामा म्याङलुङ।
उयो मकालु चाहिँ?
ए, म्याङलुङ अरे, मकालुङ। सरी, सरी।
मकालुङ।
मकालुङ। माथि ताप्लेजुङलाई त के पो भन्छ? फालेलुङ।
फालेलुङ। हामीलाई म्यापले जता जता ल्यायो त्यो 2 घन्टा भनेपछि यहाँबाट हामी उयो 2 घन्टामा पुग्थ्यो रहेछ नि त है। 4 घन्टा भयो है।
अघि धेरै कम्ती देखाएको थियो नि त मैले, होइन त? ठिकै हो, त्यही हो है।
ठिकै, त्यही हो। बाटो राम्रै छ, छिटै पुग्ने रहेछ हौ।
होइन, उहाँ कहाँनिर अलिक खराब छ अरे, बेसी छैन अरे। आम्मामा। बारी हेर न, म बारी आलु रोपेको रहेछ, आलु।
नानीहरू पनि यस्तै।
बसन्तपुर आइपुग्यौँ है हामी।
म्यापले चाहिँ जति छोटै देखाउँदैछ बाटो है।
तेह्रथुम। तेह्रथुमको बसन्तपुर।
यो तल्लोबाट गएको भए चाहिँ त्यो बजारे बाटो आउँथ्यो।
ए, गुराँस फुलेको हुँदैछ त्यहाँ चाहिँ। तेह्रथुमको बताबाट गुराँस फुलेको। तेह्रथुम।
Slight right.
बिजनबारी जस्तो।
बिजनबारी चाहिँ म गएको छुइनँ अझैसम्म त।
In 800 meters, turn right.
Turn right.
गरम ठाउँ हो। खोला छेउ।
यो चाहिँ तेह्रथुमको बसन्तपुर भन्ने जग्गा आइपुग्यौँ। के हो होइन? तीव्र गति जीवन क्षति। हरेक गोलाइमा सानसानो लेखेको बोर्डहरू कति राम्रो। तीव्र गति जीवन क्षति। र यो चाहिँ तेह्रथुम जिल्ला। हामी कतिवटा आठ नौवटा जिल्ला क्रस गरिसक्यो होला नि त म है।
अहिले आउँदा आउँदा तिनवटा जिल्ला त भएन?
भयो।
होइन?
भयो। अब आउँदा आउँदा त धेरै भयो नि। अब एउटा तिम्रो चितवन छोडिदिउँ होइन, त्यो छोडेर तिम्रो
NH03, Pushpalal Highway.
Turn right भनेपछि यहाँनिर चाहिँ के चाहिँ लेखेको रहेछ हेरौँ त, कहाँ कहाँ जाने बाटो रहेछ।
Way to Manglong.
Manglong, यताबाट तिनजुरे।
वे टु म्याङलुङ यहीँ लेखेको छ त, म्याङलुङै लेखेको छ त।
यो माथिमा चाहिँ तिनजुरे रहेछ है। यहाँबाट पुग्दैन तिनजुरे है सुशील?
तिनजुरे पुग्छ। यो बाटो पनि यहीँ जोडिन्छ जस्तो लाग्यो मलाई। बस्ती त यस्तो राम्रो बस्ती रहेछ कि यिनीहरू। मलाई त्यो अरू पनि बस्तीहरू चाहिँ भोजपुरको बस्ती मजाको देख्दो रहेछ नि त। भोजपुरको माथि माथि त मजाको देखेँ।
उज्यालो जग्गा, रमाइलो रहेछ जग्गा।
हजुर। यो जग्गा चाहिँ उहाँ हेर्नु नि, तलतिर बारी बारी मजा मजाको रहेछ नि त।
दामी साँच्ची नै। रमाइलो। र दसैँ तिहारको टाइममा झन् कस्तो दामी देख्छ
होला। यसले उयो खोलेछ नि त, ट्याट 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 गर्दै त्यो लगाइदेऊ त नमु यसको यो बेल्ट।
होइन, सबै खुल्लै छ।
बेल्ट हौ।
ए।
यसको यो अगाडिको बेल्ट चाहिँ लगा त, त्यो पनि लड्दैन।
यसको भेट्दैन नि त।
भेट्दैन भने पछाडि फल्स लगाइदेऊ।
लु हाल त नानी दुलोमा। अप्ठ्यारो। यता दुलोमा हाल। तेरै छेउमा छ दुलो।
रातो पानीमा।
तँलाई होइन हौ, तँलाई बाँधेर, तँ बाँधेर होइन हौ।
होइन, यो बाँधेर लाउँदा पनि हुन्छ राम्रो।
होइन, उयो हुँदैन, मुखमा भेट्दो रहेछ नि त।
त्यो नभए छोडिदियो नि त अन्त बादमा।
कसरी खोल्दैछ है? यसले त खोलेको थिएन। त्यसो त अब।
अब
हात हाल न। भइहाल्यो।
लड्दैन नि, सिट बेल्ट हालेको त सेफ्टी हो नि त। नानीहरूलाई सानैदेखिको बानी गराउनुपर्छ त्यो। भोलि पर्सि अर्काको गाली सुन्नुभन्दा त देवाको गाली सुन।
किसिम किसिमको पानीमा नुहाइ भयो नि त। कपाल त मेरो नि कपाल।
तपाईँले टाउको पनि डुबाउनु भयो?
हजुर?
टाउको त डुबाउनु भएन तल तातो पानीमा त है?
टाउको डुबाइन।
ए।
डुबाउँछ मान्छेले टाउको?
मैले पनि डुबाएँ।
टाउको डुबायो?
डुबाएँ। त्यही कारण त मेरो लह लह कस्तो मजाको फोटो चाहिँ लिनुपर्छ ठक्क लगाएर। दामी रहेछ नि त जग्गा त अन्त, आम्मामा, तेह्रथुम त। 60को स्पिडले हिँड्यो भने त 2 घन्टामा पुगिहाल्छ नि। ए जाते रातोपाटी बजार। जरा कहना ये उनसे मिलना है। यहाँ चाहिँ तामाङहरू अलिक बेसी होला है। मा पनि अटो छोडेन है, यस्तो उकालोमा पनि अटो।
छप छप थियो रहेछ अटो।
मुस्ताङमा त अटो देख्यो भनेपछि त अरू त पुरै खतम।
है, यो त प्लेन साइड हो एकदम।
माकालुङ 31 कि 41 थियो, 21 किलोमिटर छ। लसुन बजार तेह्रथुम। लसुने बजारमा लसुनकै रहेछ ठुलो स्ट्याचु नमु। लसुने बजारमा लसुनकै स्ट्याचु देखियो, निकै ठुलो। लसुने बजारमा तेह्रथुम। माकालुङ, माकालुङ।
यो जग्गा चाहिँ कुन चाहिँ हो? सुखे कुनि के भन्ने जग्गा त देखेको थिएँ मैले। सुर्के, सुर्के नै हो कि त्यो कुन चाहिँ बजार हो, हेरौँ है। जिरी बजार अरे यो चाहिँ। जिरी बजार, जिरी बजार।
जिरी बजार। 176।
जिरी, जिरी, जिरी बजार। जिरी बजार। ढुङ्गाको मजा मजाको घर रहेछ।
के?
जिरी बजारमा।
आम्बो, जेरेनियम त क्या दामी फुलिरहेको रहेछ नि अब चाहिँ।
जिरी बजारैमा, जिरी बजारैमा।
यहाँ त गरम पो रहेछ त हौ।
त्यो हाम्रो फुलबारी भन्ने जग्गा त कहाँ हो?
है, त्यो हाम्रो फुलबारी कहाँबाट उयो देखाउँछ देखाउँछ है।
मिरिक जस्तो लाग्छ।
जिरी बजार चाहिँ निकै ठुलो नै रहेछ तेह्रथुमको। घरहरू चाहिँ पुरानै ढाँचाको रहेछ। ढुङ्गाको गाडो लगाएको घर। मजाको रहेछ।
गरम पनि।
जिरी बजार खोलिदियोस् न आमाजी अन्त। जिरी बजार। सक्यो जिरी बजार। लु, अटो चाहिँ यस्तो उकालोमा पनि अटो मजाले तान्छ अन्त।
भन्ज्याङ।
कहाँ हो?
के थियो?
म्याङ्गालुङ के लुङ अरे? तेह्रथुमलाई म्याकालुङ। म्याङ्खालुङ, म्याङ्खालुङ।
भनेपछि त्यो पुरा भत्केको बाटोहरू हामी पुग्दैन रहेछ है।
कहाँ पुग्छ हौ त्यो बाटो? टिकटक मोड अरे नमु यो चाहिँ।
चिया पनि खाइन्छ।
हौ नमु। टिकटक मोड अरे यो चाहिँ।
टिकटक मोड, टिकटक बनाउँछ होला नि त यहाँ, यस्तो दामी रहेछ।
यो चाहिँ मेन तेह्रथुम बजार हो, तल देख्दै गरेको।
तेह्रथुम त नजिकै रहेछ त है।
कसरी चाहिँ नजिकै भयो?
होइन, त्यो अघि हामी खाना खाएकोबाट।
अन्त अघि खाना खाएको पनि त तेह्रथुमको बोर्डरै थियो। म्याकालुङ बजार। म्याकालुङ भनेको चाहिँ तेह्रथुमलाई लिम्बू भाषामा चाहिँ म्याकालुङ भन्दो रहेछ। सो हामी चाहिँ तेह्रथुम पस्यौँ है अब। तेह्रथुम बजार। तेह्रथुम बजार
पस्यौँ। बजार लाँदैन होला।
कसले?
म्यापले।
हेरौँ न। तेह्रथुम बजार। म्यापले लाँदैन जस्तै छ तर है। लाग्यो भने एक राउन्ड।
होइन।
In 300 meters, keep left at the fork.
भरे बाटो भुल्यो भने फेरि कता लाग्यो भने है।
तेह्रथुममा चाहिँ, म्याकालुङमा चाहिँ कसको नक्सा हो? बिरालो हो कि के हो यो?
बिरालो।
बिरालोको नक्सा रहेछ नि त। म्याकालुङ, म्याकालुङ बजार, पिपले रोड।
पिपले अम्फुवा।
ए, फिदिम चाहिँ यता रहेछ नि त।
Left onto NH 03.
Phidim, आइटार हुँदै फिदिम। फिदिम।
पिपले। फिदिम कहाँ देख्यो? म त देख्दैन।
हजुर। तेह्रथुम पनि हामी अब काट्यो। तेह्रथुम चाहिँ बजार पसिँदैन रहेछ। हामी चाहिँ अब लेफ्टबाट चाहिँ फिदिम पस्ने रहेछौँ। यहाँबाट चाहिँ
तार केलाउने चाल्ने पनि रहेछ।
फिदिम।
फिदिम 6 बजे भनेपछि कति किलोमिटर छ यहाँबाट? 110 किलोमिटर फिदिम।
Turn right.
यो चाहिँ तेह्रथुमको बाटो अलिक खराब हो जस्तो लाग्यो मलाई। अलिक खराब खराब छ भने चाहिँ। आम्मामा, साग कत्रो कत्रो देख्यौ नमु? अस्ति खाएको मिठो थियो साग नमु है, थाहा छ?
हिजो आज खाएको भन्दा है?
होइन हौ, अस्ति हामीले उताबाट लगेको ठुल्ठुलो साग थियो नि।
ए, अँ।
के हो? यसरी धुलै धुलो छ, थुक्नु लागि होइन, अलिक माथि एकछिन ल। के हो? खरुवा स्कुल।
खरुवा खोला।
खरुवा खोला। खरुवा खोला। अलिक धुलो गइहालेछ नमु।
भूत खोला।
खरुवा खोला। यो धुलो अलिक बेसी रहेछ कि, यसले त फेरि च्याप्पै बस्छ त। खरुवा खोला यिनीहरू भनेको होला अलिक अप्ठ्यारो भनेर। खरुवा खोलाबाट चाहिँ अलिकति बाटो अफरोड रहेछ। आमा, धुलोले गर्दा अलिक उयो हुँदैछ। खरुवा खोला हेर्नुहोस् त, धुलो पछाडि यसले उडाएको। आमामामा। हैट। हेभी। यहाँ चाहिँ बर्खामा चाहिँ सक्दैन रहेछ हिँड्नु। हजुर। हजुर, बर्खामा चाहिँ हुँदैन। जुन प्रकारको हिलो, ए, धुलो उडाएछ, हिलो चाहिँ टायर आधी आधी गाडिँदो रहेछ।
गाडिने फेरि प्लस चिप्लिने।
हजुर।
त्यस्तो त्यस्तै टाइपको है सुशील? तर त्यो ऐँसेलु टिपेर खाएको त क्या?
रोल गरेको थिएन नि त।
त्यो त योभन्दा ठुलो हुन्छ नि त्यो बाटो। त्यो बाटो भन्दा यो बाटो।
एकछिन एकछिन ल, यो कहाँ चाहिँ जानुपर्ने रहेछ? यसले दुईवटा बाटो देखाउँदैछ। सेडमा तल्लोपट्टि नै हो। ए, टर्न लेफ्ट अरे।
कहाँ चाहिँ जानुपर्ने?
के हो नामहरू, नयाँ नयाँ नामहरूले त भुतुकै पार्यो त हौ।
त्योतिर होला सोध्नु पर्ला अब मैले त। मलाई त यता जा पो भन्दैछ। म एकछिन उत्रेर सोध्छु ल।
ल।
मलाई त यता जा भन्दैछ यसले त। ए हो। ए बहिनी, यो फिदिम जाने बाटो? टर्न राइट यतै हो।
पोक्लावाङ बजार। यहाँ सोध्नु पर्छ।
ए, यो फिदिम जाने बाटो कता होला भाइ? फिदिम जाने यतै नै हो? ए, हुन्छ भाइ।
कुनै दोबाटो।
हजुर।
एउटा पिचै पिच लङ कट जाने कि एउटा सर्टकट जाने नपिच?
सर्टकट चाहिँ के धेरै कच्ची छ? ए, सर्टकट चाहिँ धेरै कच्ची छ?
त्यस्तो कच्ची नै होला, तर ट्याक्सी कुद्छ नि मेङनामबाट।
ए, कतिको उयो छ, मतलब डिस्टेन्स सर्टकट र लङ कटमा?
लगभग तपाईँ लङ कट जानु भने पिचै पिच छ, एउटै कच्ची छैन।
हजुर।
डिस्टेन्स लगभग तपाईँको आधी घन्टाको फरक पर्छ होला।
आधी घन्टाको है? भनेपछि हुन्छ, thank you.
के भयो? पुग्यो?
निन्दा पुग्यो।
निन्दा पुग्यो? निन्दा पुग्यो बाबा? हँ?
कुन चाहिँ बाटो जानु न, लङकट कि सर्टकट? छोटो खुट्टा। सर्टकट बाटो पनि त्यस्तो खराबी त छैन रहेछ यसो बुझ्दा है।
Then make a U-turn.
आधी घन्टाको फरक अरे हौ।
अघिकोलाई कभर गरौँ न। ल।
In 600 meters, keep right at the fork.
Selfie डाँडा, सेल्फी डाँडा यो तपाईँको। अहिले पनि हामी तेह्रथुममै छौँ र कच्ची बाटो छ यहाँबाट।
ओह्रालो जानु भनेको थियो।
ओह्रालो पनि छ बाटो, उकालो पनि छ।
ओह्रालै भनेको थियो।
र गुगलले पनि बाटो त खै बिर्सेको जस्तै छ। अब लु जाउँ, अझै पनि 80 किलोमिटर, 2 घन्टा, 2.5 घन्टा देखाउँदैछ फिदिमको लागि। ल, र अहिले तपाईँको बेलुकीको 5 बजिसक्यो। बाटो पनि यस्तो छ। हेरौँ कति बजी पुग्छौँ। तपाईँलाई बाटोको अपडेट दिँदै गर्छु, हेर्दै जानुहोस्। यस्तो छ यहाँ, चाकाली चुकुली खेलेको जस्तै छ बाटो। लु हेर्नुहोस् त, आया, चाकाली चुकुली। लु, बाटो अलिक राम्रो रहेछ है। भेडीखोटबाट जोरसल कति हो?
65 किलोमिटर।
65 किलोमिटर जोरसल। आम्माम, बल्ल बल्ल हौ। ढाड दुख्यो, खुट्टा दुख्यो मेरो अन्त है।
मल खोज्दैछ अब यहाँ के रोड।
चाहिँ ओझा डाँडा, ओझा डाँडा तेह्रथुमको। र हामी चाहिँ अहिले पनि तेह्रथुममै छौँ।
आमामामा, बाटो देखाएको हेर्न अब। के रहेछ यस्तो?
गुगलले बाटो देखाएको रहेछ, यस्तो छ लु। पचाउने भन्दा पनि डरलाग्दो देखाउँदैछ।
त्यो नानीहरूले ड्रइङ गरेको जस्तो क्या, रुखको नक्सा बना भन्दाखेरि क्या, यसो गरेको जस्तो रहेछ।
आन्द्रा भुँडी भन्दा पनि डरलाग्दो रहेछ। गाचाङ किचिङ, गाचाङ किचिङ, गाचाङ किचिङ।
के हो भने म्याप पनि।
तेह्रथुम, अझै हामी तेह्रथुममै छौँ। र हाम्रो फाइनल डेस्टिनेसन, फाइनल त होइन, आजको डेस्टिनेसन चाहिँ पाँचथर फिदिम भनेको अझै 73 किलोमिटर्स देखाउँदैछ। हेरौँ कति बजी पुग्छौँ कि पुग्दैनौँ आज त्यहाँ। हेर्दै जाउँ, जाँदै जाउँ, कहाँसम्म पुग्छ। सल्लेरी भन्ने गाउँ आयो है। सल्लेरी पनि यो तेह्रथुमकै एउटा जग्गा हो। तेह्रथुममै छौँ अझै पनि हामी। र बाटो चाहिँ राम्रो, एकदमै पिच छ यहाँ, तर एकदमै भिरालो। जगपाले भन्ने जग्गामा आएछौँ हामी। र यहाँनिर चाहिँ अलिकति रेस्ट गरेको हामी।
चकपाले, चकपाले भन्ने ठाउँ अरे यो चाहिँ। बिहान हामी कति बजी, 10 बजीदेखिको होला गाडी चलाएको। कहाँबाट? भोजपुर, भोजपुर हौ, ल भोजपुर, त्यहाँदेखिको के पो त्यो धनकुटा डल्लै काटेर अहिले हामी तेह्रथुम, तेह्रथुम पनि काट्नु आँट्यौँ र पाँचथर पुग्नु आँटेको छौँ हामी। हतु भयो। फिदिम पुग्नु चाहिँ हामी यो पारीको डाँडा, त्यहाँ बाटो छ, त्यहाँबाट काटेर पल्लो डाँडा काटेर पनि अझै दुई डाँडा छ है फिदिम पुग्नुको लागि चाहिँ। रातिको 8-9 बज्छ होला जस्तो लाग्दैछ। यहाँ तल गाडी राखेको छु। यस्तै छ है। 8 राई गाउँपालिका तेह्रथुम, उहाँ यहाँहरूलाई स्वागत गर्दछ। हुन्छ, धन्यवाद। स्वागत गर्ने बाटो चाहिँ अलिक भएन। हामी ए यहाँबाट बनाइदिएको रहेछ नि त 8 गाउँपालिकाले। हामी तीन राई एक गुरुङलाई है स्वागत गरे राम्रो बाटोले। अहिले रातिको कति बज्यो? 6 बजिसक्यो। अहिले पनि हामी तेह्रथुममै छौँ र अझै 60 किलोमिटर देखाउँदैछ फिदिम पाँचथर। खै हामी आज पुग्छौँ कि पुग्दैनौँ त्यहाँनिर चाहिँ हेर्दैछौँ। हामी पुग्ने कोसिस चाहिँ गर्दैछौँ, फिदिमै जाने कोसिस गर्दैछौँ। हेर्दै गर्नुहोस् भिडियो। यो चाहिँ कहाँबाट आएको गाडी? लु, तेह्रथुमको भिडियो चाहिँ यस्तै छ। तेह्रथुम बाटो त राम्रै हो, यतिको पहाडको बाटो होइन, तर के भन्नु, स्पिड कुदाउनु सकिँदैन। ए, रातिको भ्यू यस्तो देख्दैछ। हामीले त सयौँ डाँडाकाँडा काट्यौँ होला है नमु है। मुस्ताङदेखिको तेह्रथुमसम्म त हामीले सयौँ डाँडाकाँडा काटिसकिसक्यौँ। 10वटा जस्तो डिस्ट्रिक्ट त काटिसक्यौँ हामीले। माथिबाट गन्यौँ भने मुस्ताङ, म्याग्दी, बागलुङ, त्यहाँदेखिको बागलुङदेखिको मुनि अब पोखराको डिस्ट्रिक्टलाई त के पो भन्छ नमु? पोखराको डिस्ट्रिक्टलाई पोखराहरू,
सिन्धुली,
सिन्धुली, चितवनहरू, त्यहाँदेखिको उदयपुर, खोटाङ, भोजपुर, धरान छेउको के पो? धरान छेउको के पो?
धनकुटा।
धनकुटा। र अहिले हामी तेह्रथुममा छौँ र पाँचथर जाँदैछौँ। पाँचथर काटेर पनि अझै इलाम पनि काट्नुपर्छ हामीले। त्यो चाहिँ भोलिको हाम्रो टुर हो।
म त घर गएर घरको के खाना कहिले
मजाको बाटो। कुदाउनु मजा लाग्ने खालको।
तर जानुपर्ने चाहिँ धेरै टाढो। फिदिम पुग्यो भने चाहिँ सजिलो हुन्छ न हामीलाई भोलि। पुरानो गाउँ अरे। भोलि बिहान आरामले निक्लिँदा हुन्छ क्या। हामी चाहिँ सङ्क्रान्ति बजार आइपुग्यौँ। यो पनि तेह्रथुममै पर्छ। र यहाँ चाहिँ फेरि एकपल्ट कसैलाई सोध्नुपर्छ जस्तै छ है। सङ्क्रान्ति बजारबाट चाहिँ अलिकति छुट्टिन्छ भन्दै थियो, यहाँबाट सोध्नु पऱ्यो नानीलाई। नानी, फिदिम जाने बाटो यही हो?
यहाँदेखि अब अझै आधी घन्टा लाग्छ।
ए, अझै उकालो यताबाट? ए ल, thank you. अझै सोध्नुपर्छ ठुलो मान्छेलाई। सानो नानीले त आधी घन्टा भन्यो, कस्तो खुसी लाग्यो। किन हाँसेको?
यताबाट घुमाउनु हौ।
मान्छेलाई सोध्नुपर्छ।
यहाँबाट घुमाउनु।
एकछिन है। प्रथम पल्टको।
ए, पुलिस रहेछ त ऊ।
कहाँ?
ऊ हेल्प डेस्क।
हेल्प डेस्क छ नि।
रहेछ त यहाँ।
ए, पुलिसै छैन।
ऊ छ भित्र।
यहाँ केटाहरूलाई सोधौँ।
खै त?
त्यो चाहिँ ए पाँचथर डिस्ट्रिक्ट परेछ नि त। फिदिम 1मा आइपुगेछौँ हामी।
यहाँ देखाउँदै।
ल, हामी पाँचथर जिल्ला चाहिँ एन्ट्री गरेँ।
यताबाट रहेछ।
यो पनि हुनु चाहिँ फिदिमै रहेछ, तर यसलाई फिदिम 1 भन्दो रहेछ नगरपालिका। यहाँबाट सुरु भयो, तर हामी मेन फिदिम नगरपालिका पुग्नुपर्ने चाहिँ माथि नै हो। तैँले भनिदिएको खिड्की बन्द गर्नु मलाई आज। हँ? आम्मामामामा, होइन होला। अगुवाई गाउँ नगरपालिका तेह्रथुम भ्रमण। ए, तेह्रथुम चाहिँ यहाँनिर पो हालेको छ। र हामी चाहिँ अब लगभग लगभग भनौँ फिदिम पुग्न पुग्न लागे भन्दा पनि अझै 20-25 किलोमिटर देखाउँदैछ। 20 किलोमिटर। र अहिले तपाईँको रातिको कति बज्यो नमो? 7:30। माझीटार आइपुग्यौँ हामी। 7:17, 7:20 भनौँ र भइसकिसक्यो।
ए, 8 बजीतिर त पुग्छौँ नै।
हजुर।
तर है।
हजुर, हामी माझीटार आइपुगे। माझीटार। र यहाँबाट चाहिँ एउटा ब्रिज रहेछ। यो ब्रिज काटेपछि चाहिँ अब हामी फिदिमको फेदीमै पुगे जस्तो लाग्दैछ मलाई। र अलमोस्ट हामी अब फिदिम आइपुगे नै भनौँ। हामीले तिनवटा चारवटा डिस्ट्रिक्ट काटिसक्यौँ अहिलेसम्म। र यहाँ बोर्डमा चाहिँ के लेखेको रहेछ भन्दा, Welcome to Phidim Town.
town.
वा, Welcome to Phidim town लेखेको रहेछ। यहाँनिर पाँचथर जिल्ला यहाँहरूलाई स्वागत गर्दछ पनि लेखेको रहेछ। र यो फिदिमको चाहिँ पुच्छरको गाउँ होला यो सायद। र देखाउनु त फिदिम बजार अझै पनि 22 किलोमिटर देखाउँदैछ, तर अलिक छिटो नै पुग्छौँ होला सायद। र हेर्दै गर्नुहोस्, हामीले फिदिममा कुन चाहिँ होटलमा बस्छौँ, के गर्छौँ र होटल कहाँ कस्तो छ त्यो पनि देखाउनेछौँ तपाईँलाई।
होटलको टोइलेट चाहिँ राम्रो।
होटलको टोइलेट चाहिँ राम्रो हुनु पर्यो।
पुरै के भन्छ, टट्टी आउँछ जस्तो हुँदैछ होला, होला नि त भनेर लाग्दैछ नि त।
ए।
पुरै टट्टी आउँछ भनेर थाहा छ नि त मलाई।
ए, टोइलेट चाहिँ राम्रो होस् भनेको। फिदिमको चाहिँ सबै फिदिममा चाहिँ याद गरेको रातो माटो, पुरै रातो माटो रहेछ।
अन्त यो कहाँ पो भोजपुर कि भोजपुरको उतापट्टि कहाँ पो नमु त्यो जग्गा? खोटाङमा चाहिँ सेतो माटो, सिमेन्ट जस्तै माटो। फिदिममा चाहिँ यहाँ हेर्नुहोस् त, पुरै रातो माटो, अलपत किन्नै नपर्ने, पुरै रातो माटो। है लु, यो पारी देख्दै गरेको, झलमल्ल देख्दै गरेको चाहिँ फिदिम हो। फिदिममा अब आइपुगे जस्तै छ, बेसी छैन अब 10 किलोमिटर। पारी देख्दैछ नि बत्ती बत्ती भएको लु।
In 400 meters, turn right.
Okay madam, Roger. ल लु, यहाँबाट चाहिँ राइट भन्दैछ हामीलाई।
12 kilometer.
12 kilometers. Right भन्दैछ।
Turn right onto LH07, Mechi Highway.
Ilam. ओ, नमु यहाँ निक्लिँदो रहेछ हौ।
ए,
यताबाट चाहिँ पाँचथर जान्छ।
पाँचथर।
ए, कहाँ पाँचथर होइन, हामी अस्ति नै यही बाटो झरेको नमु।
कहाँबाट?
यही बाटोबाटै उता गएको।
कहाँ? ताप्लेजुङ?
अँ। लु है।
ताप्लेजुङ जाँदा फिदिम त तल थियो त।
फिदिम। हजुर, फिदिम बस पार्क, पेट्रोल पम्प भनेपछि फिदिम बस पार्क जाने बाटो भनेपछि यो चाहिँ कति जानु हामी चाहिँ?
बस पार्क जाने बाटो उँधो देखाउँदैछ।
यता चाहिँ फिदिम, इलाम, झापा जाने बाटो माथि।
माथि।
बस पार्क जाने चाहिँ त्यहाँ रहेछ। लु। बुझ्यो होइन नमु? हामी त्यहीँबाट नै गएको ओह्रालो, तर त्यहाँ कहाँबाट चाहिँ छुट्यो क्या?
हामी उयो गएको, ऊ धरान जाँदाखेरि।
अँ। हामी माथि कहाँबाट भेट्यो होला बाटो, बुझ्यौ? किन मैले यो बाटो त हेरेको जस्तो लाग्दैछ भनेको नि ल।
यो त अन्त पुरा हामीलाई त धरान जानु त इलामबाट त सर्टकट हो त अहिले आएको बाटो त।
कुन चाहिँ?
अहिले आएको बाटो।
अहिले आएको लामो हो नि हौ नमु।
त्यो उयोदेखि।
हामी पुरानो जुन चाहिँ बाटो गयो नि।
धनकुटा पुग्नु छोटो होइन यहाँबाट त्यहाँ?
ल, अब चाहिँ हामी फिदिम बजार पस्यौँ। मजाको बनाएको छ नमु है, फुल बिचमा रोपेर हो, कस्तो मजाको फुलहरू रोपेछ। यो ट्रकले मलाई पास दिन्छ कि कतै, दिएको जस्तै लाग्यो। तलैबाट रुखहरू, धुप्पीहरू मजाले रोपेको रहेछ।
रोपेको रहेछ, धुप्पी।
फिदिम बजार, होटल, रेस्टुरेन्टहरू।
मुक्तिनाथबाट यहाँ आइपुग्यो।
आम्मामा, राम्रो त राम्रो, निकै ठुलो भएछ हौ फिदिम नमु।
होइन, मलाई पहिला
होटल एन्ड लज।
फर्स्ट टाइम हो।
होइन, आउनुभएको तपाईँ?
होइन, म आइनँ नि।
आएको त।
In 200 meters, Turn right.
Taplejung.
जाँदा फिदिम बजार तल देख्दै थियो।
होइन, यही बाटोबाटै त आएको।
ए, हो र?
यही बाटो भएरै त हो ताप्लेजुङ।
ए। अच्छा, अच्छा, अच्छा। त्यति बेला मलाई तल देखेको जस्तो लाग्यो।
होटल खोजाइ, होटल खोजाइ, होटल खोजाइ।
Turn right to stay on LH07, Mechi Highway.
हामी चाहिँ यता जानुपर्छ, जानु चाहिँ खासमा हो। त होटल चाहिँ कता खोजाइ हुन्छ?
के हो मेची?
यहाँ हेर्ने नमु।
ए, दबाईहरू।
यो अलिक राम्रो त छैन।
यो माथि जानुपर्ने रहेछ, गाडी राख्नु छैन रहेछ नि त।
के भन्छ?
कि माथिल्लो लाइनमा एक राउन्ड हेर्ने?
मेची भनेको चाहिँ के हो?
मेची भनेको चाहिँ जग्गाको नाम हो।
मेडिकल हल, यो दबाई दोकान उहाँ रहेछ।
हुन्छ, हेरौँ कि।
उयो दबाई दोकानमा किन कि दबाई? यसको लागि। अन्तखेरि
त्यहीँ यसो सोधौँ हेरौँ न है।
त्यहाँनिर टङ क्लिनर पनि पाउँछ होला हौ दबाई दोकानमा।
टङ क्लिनर छैन, ब्रसले आ गर्नु न।
त्यही त गर्दैछु कि, तर टङ क्लिनरले सफा लाग्दैन नि।
ल, नमु गएर आइहालेँ। र यहाँ एकजना लोकललाई हामीले सोध्यौँ, होटल चाहिँ यहाँनिर अजिमा अनि भाटिका लेफ्ट साइडमा छ भन्नुहुँदैछ।
लेफ्ट साइड यतापट्टि हो।
हजुर। लेफ्ट साइडमा अजिमा अनि भाटिका। अजिमा।
अजिमा लेफ्ट साइडमा निकै ठुलो रहेछ नि फिल्म त। अजिमा, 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 अजिमा।
मान्छेहरूलाई सोध्नु।
ए, असीमा मेडिकल हल भयो।
यहाँ रहेछ अजिमा, यहाँ रहेछ।
सोध्ने यहाँ? हँ?
अर्को चाहिँ के भन्यो?
भाटिका भनेछ।
भाटिका।
हेर्ने यहीँ हेर्ने?
हेरौँ न, यहीँ हेरौँ। हेरेर आऊ न तिमी ल।
ल। होटल अजिमा प्याक्ड छैन रहेछ र अब अर्को होटल छ अरे यहाँ पर, भाटिका समथिङ के।
यही लाइनमा छ भन्यो। दुइटै।
हेरौँ, पर हेरौँ। होटल भाटिका, होटल भाटिका।
अब त्यसमै बस्नु।
हेरौँ ल। भाटिका, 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 होटल भाटिका।
किन भन्यो हिजो?
हजुर, हजुर।
होटल युके।
होटल भाटिका।
होटल टाइगर रहेछ।
आमाजी, यो फोन के लेखेको छ त्यसले हेरौँ त। र फाइनल्ली यहाँ हामीले भाटिकामा रुम पायौँ। गाडी लक गरिहालौँ भाटिकामा। माथिल्लो तलामा रहेछ। बाहिरबाट ल्याउँदैन, परबाट है ल्याउँछ।
सुशील।
ल ल।